नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको अपडेट लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेका छौँ भने साथीहरू, आज चाहिँ बलेफी हाइड्रो पावर लिमिटेडको आइपिओ बाँडफाँड हुँदैछ। कति बजे कहाँ आइपिओ बाँडफाँड हुँदैछ र यसको आइपिओको चाहिँ छिटोभन्दा छिटो कसरी हेर्ने, कुन कुन साइटबाट गएर हेर्ने, साथसाथै कतिजनाले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ र कतिजनाको हात खाली हुनेछ, भिडियोमा सम्पूर्ण मात्रामा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ बलेफी हाइड्रो पावर लिमिटेडको चैत्र 16 गतेदेखि चैत्र 21 गतेसम्म यसले आइपिओ निष्कासन गरेको थियो भने यसले कुल 18 करोड 27 लाख 57 हजार मूल्य रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा 18,27,970 किता आइपिओ निष्कासन गरेकोमा केही प्रतिशत कर्मचारी र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 16,63,453 किता चाहिँ यसले सर्वसाधारणमा निष्कासन गरेको थियो। यस आइपिओमा चाहिँ कुल 22,64,368 जना आवेदकहरूले करिब 2 अर्ब 61 करोड 71 रुपियाँ मूल्य बराबरको 2 करोड 61 लाख 71 हजार 390 किताको लागि एप्लाई गरेको थियो भने जुन चाहिँ माग गरेको भन्दा 15.74 गुणाभन्दा बढी आवेदन रहेको छ। साथीहरू, अब यसको आइपिओ बाँडफाँडमा चाहिँ कुल भाग्यमानी लगानीकर्ताहरू 1,66,341 जनाले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने बाँकी रहेको 3जनाले चाहिँ 11 किता सेयर हात पार्न सफल हुनुहुन्छ। साथीहरू, यसको आइपिओ बाँडफाँड कहाँ हुँदैछ भन्दा यसको क्यापिटल ग्लोबल एमए क्यापिटलले जनाएअनुसार चाहिँ आज मङ्गलबार बिहान 9 बजे ग्लोबल एमए क्यापिटलको अफिस लक्ष्मण बाबु भवन नक्साल काठमाडौँमा हुँदैछ भने चाहिँ हामीले छिटोभन्दा छिटो यसको रिजल्ट हेर्नको लागि चाहिँ यी लिङ्कहरूमा गएर हेर्नु होला। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ परोस्, हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना। भिडियो हेरेर साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद।